यो जस्तो फागुन चैतबाट वैशाख जेठ असार त्यो प्रचण्ड तराईतिर जुन गर्मी हुन्छ त्यो बेला चाहिँ पर्यटकहरू चाहिँ एकदमै चाप बढ्छ यहाँ। जब तराईतिर गर्मी हुन्छ त्यसपछि यहाँ चाप बढिहाल्छ, बाहिर नआउँछन्, यहाँ भित्र गएर यो तपाईँले ब्याकग्राउन्डमा देख्नु भएको छ पोखरी, पोखरीमा घाँटी घाँटीसम्म डुबाएर आनन्दसँग 2 घन्टा 3 घन्टासम्म बसेर जाने हो उहाँहरू। अब हामीले जस्तो भौतिक निर्माणका कामहरू, पूर्वाधारका कामहरू गरिराख्यौँ। अब यहाँ योदेखि अलावा अरू अरू कुनै पनि कार्यक्रमहरू लिएर आएर अझ पर्यटकहरूलाई स्थायी रूपमा अलि लामो समयसम्म रहनका लागि भनेर हामी पूर्वाधार निर्माण कामहरू गरिराखेका छौँ र आगामी दिनहरूमा पनि गरि नै रहनेछौँ। जस्तो अब यहाँ बस्नका लागि होटल व्यवस्था, होटल लजहरूको व्यवस्था भइदियो भनेदेखि हाइवेमा हिँडिरहने हो, त्यहाँबाट यसो पस्ने बस्ने रेस्ट गर्ने अनि फर्किन सजिलो हुन्थ्यो। हाम्रो चाहिँ अहिले यहाँको स्वामित्व भनौँ न जम्मै चाहिँ गाउँपालिकाले चाहिँ गर्ने गरेका छ। हामीले चाहिँ हाम्रो समितिले सहयोग गर्ने काम गरिरहेका हुन्छौँ। अनि यो चाहिँ अब सामान्य एकजना हाम्रो नेपाली नागरिकलाई 50 रुपियाँ प्रति व्यक्ति अनि विदेशीलाई 100 रुपियाँ। अब यसको यहाँ चाहिँ यो झरना अवलोकन गर्ने लगायत अरू पनि यहाँ तलतिर क्यानिङको काम पनि हुन्छ। त्यहाँ चाहिँ विदेशीहरू, विशेष गरेर विदेशीहरू आउने गरेका हुन्छन्, उनीहरूलाई चाहिँ प्रति व्यक्ति 500 रुपियाँ लिने गर्छ। यहाँ त यहाँदेखि मुनि सबै तलैसम्म चाहिँ झर्नै झर्ना हुन्। त्यो क्यानिङ गर्ने बापत चाहिँ नि त्यो चाहिँ छुट्टै चार्ज लाग्छ यसमा। विदेशीको हकमा चाहिँ 500 रुपियाँ लिने गरेका छौँ। 300देखि 400सम्म एभरेजमा। जस्तो चैत वैशाखमा आउँछन् 600 700 जना पनि आउँछन्। अब जाडोको बेलामा कम हुन्छ, तर सरदरमा 300 400 जना चाहिँ करिब करिब पुग्छ। र हाम्रो यहाँ वार्षिक रूपमा जुन शुल्क उठेको हुन्छ त्यो हाम्रो 22देखि 28 लाखसम्म चाहिँ हाम्रो चाहिँ यहाँबाट शुल्क गाउँपालिकामा गइरहेको हुन्छ राजस्व।